वर्ल्ड नम्बर 1 NEV company भएको भएर चाहिँ कस्टमरहरूले चाहिँ विश्वास गर्ने ठाउँ चाहिँ धेरै भयो। बुकिङ एकदमै राम्रो छ। हिजो हाम्रो फर्स्ट डेमा नै 100+ बुकिङ भएको थियो। आज सम्भवतः त्यसको डबल हुनुपर्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ।
फर्स्ट दिनमै 100 प्लस बुकिङ गर्नुभयो।
हजुर।
तपाईँहरू प्राय यो किन BYD सबैको रोजाइमा चाहिँ किन परिराखेको छ नेपालमा?
मेन कुराहरू चाहिँ अलिकति रिलायबल ब्रान्ड हो। मान्छेहरूको चाहिँ एउटा गाडी किन्दाखेरि चाहिँ एउटा ठुलो सम चाहिँ हजुरको चाहिँ इन्भेस्ट हुन्छ भनेपछि त्यो ठुलो सम चाहिँ मान्छेहरूले चाहिँ अलिकति रिलायबल ब्रान्डमा चाहिँ इन्भेस्ट गर्न खोज्नुहुन्छ। त्यो कारणले चाहिँ BYDमा चाहिँ अब आइसकेपछि चाहिँ मान्छे एउटा होल इको सिस्टम चाहिँ जस्तो तपाईँको चाहिँ एन्ट्री लेभल ह्याचब्याकदेखि चाहिँ टप एन्ड हायर एन्डको चाहिँ एसयुभिजहरूसम्म छ। भनेपछि चाहिँ आज चाहिँ कुनै कस्टमरले 801 लिनुहुन्छ भने चाहिँ भोलिको दिनमा 802 आइरहेको छ, 803 छ, सिलायन छ, भविष्यमा अझ प्रोडक्ट लाइनअपहरू धेरै छ। भनेपछि चाहिँ मान्छेहरूको लागि चाहिँ रोजाइ चाहिँ धेरै हुन्छ भोलिको दिनमा पनि, किनभने मान्छेहरूले चाहिँ एभ्री 3 to 4 years 5 इयर्समा चाहिँ गाडीहरू चेन्ज गर्ने चाहिँ प्रवृत्ति छ नेपालमा। भनेपछि चाहिँ BYDसम्म आइसक्दाखेरि चाहिँ BYD फ्यामिलीमा चाहिँ त्यो अपग्रेड चाहिँ गर्न सक्ने ठाउँ चाहिँ अलि धेरै छ कम्पेयर टु अदर्स।
नाइमाकै अवसरमा पनि यहाँले नयाँ गाडी लन्च गर्नुभयो होइन,
हजुर, 801 लन्च गरेका छौँ हामीले हिजो।
त्यो चाहिँ के छ, कस्ता छन् फिचर खास गरिकन, त्यो कस्तो खालको कस्टमरहरूलाई लक्ष्य
यो चाहिँ एन्ट्री लेभल ह्याचब्याक हो हजुरको हाम्रो होइन। अब यसलाई चाहिँ हामीले भर्खर अब जसले चाहिँ फर्स्ट टाइम चाहिँ एउटा गाडी चाहिँ कसैले चाहिँ हेरिराख्नु भएको छ, गाडी चाहिँ लिने सोचिराख्नु भएको छ भने चाहिँ त्यस्तो सेट अफ कस्टमर्सहरूको लागि चाहिँ एकदमै उपयुक्त हुन्छ। र यो रुचाउनुको मेजर रिजन चाहिँ अहिले यो एकदमै रुचाइएको प्रोडक्ट छ। अहिले तपाईँले भिड पनि हेर्नु भने चाहिँ यसमा अलिकति बढी देखिन्छ। रिजन बिङ चाहिँ तपाईँको चाहिँ यो गाडी चाहिँ जुन प्लेटफर्ममा चाहिँ 803 र डल्फिन चाहिँ बनेको हो, त्यही प्लेटफर्ममा नै तपाईँको चाहिँ 801 बनेको हो, पहिलो कुरा। दोस्रो भनेको चाहिँ यसमा युज हुने जुन ब्लेड ब्याट्री छ त्यो चाहिँ तपाईँको चाहिँ हाम्रो थ्रु आउट BYD प्रोडक्टहरूमा युज हुने भनेपछि वर्ल्डको मोस्ट सेफेस्ट ब्याट्रीमा चाहिँ पर्छ ब्लेड ब्याट्री। भनेपछि 801मा चाहिँ तपाईँको चाहिँ अब यो सेगमेन्टमा चाहिँ BYD app चाहिँ एप्लिकेसन एउटा चाहिँ जसले चाहिँ हजुरको गाडीहरू चाहिँ कन्ट्रोल हुन्छ त्यो चाहिँ यसमा मात्रै छ। भनेपछि चाहिँ यति कुराहरूले गरेर चाहिँ मान्छेहरूले चाहिँ एकदमै रुचाइराख्नु भएको छ हाम्रो यो। हजुर, 801 हजुरको चाहिँ हाम्रो दुईवटा भेरिएन्टमा चाहिँ यसको प्राइसिङ चाहिँ हजुरको 28,95,000 र 32,79,000 भयो। योभन्दा माथि हामीसँग चाहिँ डल्फिन छ, डल्फिनको प्राइस चाहिँ 41,15,000 भयो। त्यसपछि हामीसँग 803मा चाहिँ दुईवटा भेरिएन्ट छ, एडभान्स र सुपेरियर भनेर, त्यसको प्राइस चाहिँ हजुरको 56,90,000 र 67,80,000 छ। र हामीसँग एउटा MPV 7 seater पनि छ, त्यसको प्राइस चाहिँ हजुरको 59 लाख रुपियाँ छ। र सिलाइन 7 हामीले चाहिँ गत हप्ता 10-12 दिन जस्तो भयो होला त्यसमा लन्च गराएको थियौँ, त्यसको प्राइस चाहिँ हजुरको 74,79,000 हो। तर अर्ली बर्ड अफर भनेर चाहिँ हामीले 72,79,000मा चाहिँ दिइरहेको छौँ।
भनेपछि यहाँ सबै खालका उपभोक्ताहरूले आफ्नो रोजाइ अनुसार आफ्नो क्यापेसिटी अनुसारको भेरिएन्टहरू पाउनु।
हजुर, हो, सबै सेगमेन्टमा चाहिँ हाम्रो गाडी छ हजुरको, ह्याचब्याक, मिड साइज एसयुभिज, त्यसपछि तपाईँको बिग एसयुभिज सबै नै छ।
BYD नै फ्यामिलीमै किन जोडिने?
यस्तो हजुरको सबैभन्दा सुरुमा चाहिँ गाडीको बिल्ड क्वालिटी चाहिँ एकदमै राम्रो छ, अरूभन्दा चाहिँ हामी अलि धेरै नै अगाडि छौँ, सुपेरियर छौँ पहिलो कुरा। दोस्रो भनेको चाहिँ जुन प्लेटफर्ममा चाहिँ यो गाडीहरू चाहिँ भन्छ, यो प्लेटफर्म 3.0मा चाहिँ हाम्रो गाडीहरू चाहिँ भन्छ, त्यो भनेको चाहिँ अरूभन्दा चाहिँ हामी 2-3 जेनेरेसन चाहिँ अगाडि छौँ गाडी बनाउने प्लेटफर्ममा। तेस्रो कुरा भनेको चाहिँ जुन यसमा युज हुने चाहिँ तपाईँको ब्लेड ब्याट्री छ, वर्ल्ड्सको मोस्ट सेफेस्ट ब्याट्रीमा चाहिँ पर्न आउँछ। संसारमा एउटा मात्रै यस्तो ब्याट्री हो जसले चाहिँ नेल पेनिट्रेसन टेस्ट चाहिँ सक्सेसफुली पास गरेको छ। चौथो भनेको चाहिँ तपाईँको चाहिँ जुन खालको चाहिँ हामीले अफर गर्छौँ, हाम्रो चाहिँ सर्भिस सेन्टर तपाईँको चाहिँ नेपालमा प्यान नेपाल तपाईँको चाहिँ पूर्वमा मेचीदेखि लिएर पश्चिममा तपाईँको चाहिँ धनगढीसम्म चाहिँ छ। त्यो सम्भवतः यो सेगमेन्टमा अफर गर्ने गाडीहरूमा चाहिँ रिलेटिभली कम नै छ, त्यति छैन। र फिचर्सको मामलामा पनि हामी चाहिँ अरूभन्दा अलिकति राम्रो नै छौँ। हजुर,
नाइमा एक्जिबिसनमा अहिले चाहिँ BYD booking गर्ने अथवा बुक गर्न चाहने, लिन चाहने कस्टमरहरूले चाहिँ के पाउनुहुन्छ, अफरहरू के छ यहाँ?
अहिले 801 चाहिँ हामीले इन्ट्रोडक्टरी प्राइसमा चाहिँ लन्च गरेको छौँ। यो भनेको चाहिँ यो प्राइसमा चाहिँ पाउने हुनुभयो इन्ट्रोडक्टरी प्राइसमा। सेकेन्ड थिङ भनेको चाहिँ हामीले अटो प्लस इन्सुरेन्स चाहिँ स्ट्यान्डर्ड गरेको छौँ। थर्ड थिङ भनेको चाहिँ सम्भवतः नेपालमा हामीले मात्रै 10 वर्षको वारेन्टी चाहिँ दिइरहेछौँ गाडीमा, 10 वर्ष, हजुर 10 वर्ष अथवा 2 लाख किलोमिटरको वारेन्टी दिइरहेछौँ।
10 वर्षको वारेन्टी।
तेस्रो कुरा भनेको चाहिँ हामीले जेनरल एक्सेसरिजहरू हालिदिइरहेछौँ र नाइमामा बुकिङ गर्ने कस्टमरहरूलाई चाहिँ एउटा पोर्टेबल चार्जर चाहिँ पनि गाडीसहित चाहिँ दिइरहेको।
BYDले कति सेल गर्ने टार्गेट राख्नु भएको छ?
मोरलेस 1000को हाराहारी चाहिँ पुग्नुपर्ने हो।
1000 प्लस बेच्नुहुन्छ।
हजुर।